दिनहुँ हाम्रा सडक पुलहरू जीर्ण बन्दै गइरहेका छन्। कतै स्थानीय जनताको लापरवाहीका कारण सडक पुलहरू जीर्ण बन्दै गइरहेका छन् भने कतै खानी सञ्चालन त कतै ओभरलोड बोकिएका कारण हाम्रा पुलहरूको आयु दिनहुँ घटिरहेको छ। यसलाई हेर्दा वास्तवमै हामी हाम्रा संरचनाप्रति कति पनि सचेत छैनौँ भन्ने प्रष्टै देखिएको छ। सडकलाई एक अर्को ठाउँसम्म जोड्न र जनताको जीवनस्तरमा सुधार ल्याई सामाजिक र आर्थिक रूपान्तरणका लागि सडक पुलहरूको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। करोडौँ खर्चिएर निर्माण हुने सडक पुलहरू सडक विकासका मेरुदण्ड हुन्। पुलबिना सडकको विकासले सार्थकता पाउन सक्दैन। तसर्थ पुल निर्माणको क्रम समेत सडक विकाससँगै अघि बढिरहेको छ। सडक विकासमा जनताको चासो निकै बढिरहेको अहिलेको अवस्थामा पुलको माग पनि त्यत्तिकै बढिरहेको छ। तर भइरहेका पुल भने समस्याग्रस्त बन्दै गइरहेका छन्। विभिन्न प्रकारका हेलचेक्र्याइँले गर्दा हाम्रा पुलहरूको आयु छोटिँदै गइरहेको छ। अहिले भइरहेका पुलहरूको स्थितिलाई हेर्ने हो भने हामी हाम्रा संरचनाप्रति संवेदनशील र सचेत छैनौँ भन्ने प्रष्टै हुन्छ। नेपालका सडक पुलहरू जीर्ण बन्दै जाने विभिन्न कारणहरू छन्। हेर्नुहोस्, अधिकांश पुलको मुखबाट फोहोर फ्याँकिन्छ। यसले वातावरण त दूषित गराएको छ नै, त्यसमाथि पुलको रेलिङ तथा नटबोल्टाहरू खिरहेका छन्। त्यसैगरी अर्कातिर फलामे पुलमा रहेको बेरिङ ड्यामेज हुने सम्भावना पनि त्यत्तिकै बढ्दै गइरहेको छ। यसको ज्वलन्त उदाहरण अरुण खोलाको यो पुल हो। अहिलेसम्म कसैले त्यस्तो जनचेतनामूलक कार्यक्रमहरू केही गरेको छैन? यहाँ फोहोर फाल्नु हुँदैन, पुल बिग्रिन्छ, बेरिङ ड्यामेज हुन्छ भनेर कसैले भनेको छैन?
कसैले भनेकै छैन, गरेको पनि छैन। भएन भए त यो साफ हुन्थ्यो होला नि, देखिन्थ्यो नि त साफै। अब यो पुरै बोल्ट सोल्ट जम्मै खिभ्यो। नेताहरूले चासो देखाएर यो फोहोर सफाइ अभियान चलाउने, अब यताउता अरू हुन्छ नि जति पनि काम छ नि, अब जुलुस भयो चक्काजाम गर्न टन्नै निस्किन्छ रोडमा, अब फोहोर सफाइ गरौँ भन्दा कोही पनि निस्किँदैन, एकजना मात्रै तातिएर हुँदैन, सबैजनाले एकजुट गरे पो सफा हुन्छ र। अब के 2-3 वर्ष त भाँचिन्छ, यो स्योर भाँचिन्छ, बोल्ट सोल्ट जम्मै गइभ्या।
हामी आफ्नै कारणले गर्दाखेरि हाम्रा संरचनाहरू जीर्ण भइरहेका छन् भन्दा तपाईँ पत्याउनुहुन्छ? पक्कै पनि तपाईँले पत्याउनुपर्छ। हेर्नुहोस्, यहाँ तल फालिएको फोहोरको कारणले गर्दाखेरि यो सबै खिया लागेको छ। एउटा नट बोल्टोहरू पनि चिन्न नसक्ने अवस्थामा पुगेका छन्। यसरी यो पुल जीर्ण बन्दै गएको छ। यो त एउटा उदाहरण मात्र हो। यसरी हामीले हाम्रै कारणले गर्दाखेरि संरचनालाई चाहिँ हामीले क्षतिग्रस्त बनाउँदै गइरहेका छौँ। यहाँ कसरी खिया लागिरहेको छ हेर्नुहोस्, फोहोर फ्याँकिरहेको छ र हाम्रो संरचना जम्मै खिया लागेको छ। यो पुलको नट बोल्टोहरू हेर्नुहोस्, यहाँ चिन्न नसक्ने अवस्थामा हामी देख्न सक्छौँ। यो समस्या अरुण खोलामा मात्र सीमित छैन। अधिकांश पुलको मुखबाट फोहोर फ्याँकिदिनाले पुलको स्थिति नाजुक बन्दै गएको हो। मर्स्याङ्दी, तामाकोशी, सुनकोशी पुलको हालत त्यस्तै छ। घरबाट निस्कने फोहोर फ्याँक्ने, पुलको मुखबाट दिसापिसाब गर्ने स्थानीय बासिन्दाको बानी नै लागिसकेको छ। कुनै पनि पुल छिमेकी यो संरचनाप्रति सचेत पाइँदैनन्। अझ राजधानी काठमाडौँका हरेक पुलमा फोहोर फाल्ने समस्या रहेको छ। यसलाई स्थानीय स्तरकै बासिन्दाको लापरवाहीका कारण सडकमा पर्ने पुलहरू जोखिमपूर्ण बन्दै गइरहेका छन् भन्दा फरक पर्दैन। करोडौँको लगानीमा निर्माण भएका यस्ता पुलहरू ससाना हेलचेक्र्याइँले जोखिमयुक्त बन्न थालेका हुन्। हेर्नुहोस्, पुल निर्माणसँगै यहाँ चर्पी पनि बनाइएको थियो, तर अहिले यो भत्ताभुङ्ग अवस्थामा छ। यसको संरक्षण गर्ने जिम्मा स्थानीय जनताको नै हो, तर उदासीनता र हेलचेक्र्याइँका कारण ढल समेत पुलकै मुखबाट निकास दिएको भेटिन्छ। हाम्रा पुलहरू के के कारणले चाहिँ जीर्ण बन्दै गइरहेका छन् भन्ने सन्दर्भमा हामी खोजी गर्न गइरहेका छौँ। हामी अहिले दोलालघाटको यो पुलमा छौँ, पुल मुनि छौँ। यहाँ चाहिँ यो पुल निर्माण गर्दाका बखतमा यहाँ टोयलेट लगायतका संरचनाहरू पनि निर्माण भए, जो यहाँले देख्न सक्नुहुन्छ। तर स्थानीय जनताहरूले यसलाई संरक्षण गरेको देखिँदैन। त्यहाँ फोहोर फालिएको छ, त्यहाँ चाहिँ ढल ल्याएर चाहिँ पुलमुनि राखिएको छ। यो ज्वलन्त उदाहरण यो पुलमा देख्न सकिन्छ। यसरी पुल बनाउँदाखेरि यस्ता संरचनाहरू यदि निर्माण गर्न सकियो भनेदेखि र त्यसलाई स्थानीय जनताले संरक्षण गरेर एउटा नियमित रूपमा चाहिँ त्यसलाई सञ्चालन गर्न सकेको खण्डमा पक्कै पनि हाम्रा संरचना दिगो रूपमा र टिकाउ हुन सक्छन् र दीर्घकालसम्म टिक्नको लागि र टिकाउनको लागि त्यो भूमिका स्थानीय जनताको नै हुन्छ। त्यसैले स्थानीय जनता, तपाईँ हामी सबै मिलेर हाम्रा बनेका यी संरचनालाई बचाउन चाहिँ पक्का जरुरी छ। त्यस्तै पुलमा देखिएको अर्को समस्या हो अनाधिकृत रूपमा पुलको तलमाथिबाट खानी सञ्चालन गर्नु। पुल रहेको क्षेत्रको 500 मिटर तलमाथि खानी सञ्चालन गर्न नपाइने सरकारी नियम भए पनि त्यसको व्यवस्था गरी धेरै पुलको तलमाथि खानी सञ्चालन गरिएको भेटिन्छ। कतिपय खानीहरू तोकिएको क्षेत्रभन्दा नजिक सञ्चालन गर्दा पुलमा समस्या उत्पन्न भइरहेको छ।
हामी यसरी पटक पटक यस्तो भयो, माटो आयो भन्छौँ, भनिरहेछौँ, हामीले काम गरिरहेछौँ। यो अब आज पनि गरिरहेछौँ, माटो आइरहन्छ। खानीबाट हामीलाई धेरै समस्याहरू परिरहेछ। खानीहरूबाट दुईवटा पुलमा, तिनवटा पुलमा यस्तो खानीहरू छ। हामी पटक पटक भनिरहन्छौँ, अनुरोध गरिरहन्छौँ खानीवालाहरूसित। अब जनताहरूले चाहिँ अब हामीलाई नै चाहिँ नि अब सडक विभागले राम्रो गरेन भन्छन्, अब खानीवालाहरूले वास्ता गर्दैनन्।
पहाडी सडकका पुलहरूमा व्यापक रूपमा खानी सञ्चालन गरिएको भेटिन्छ, जसले गर्दा हाम्रा सडक पुलहरूको आयु छोटिँदै गइरहेको छ।
चाहिँ यो पुलको अपस्ट्रिम डाउनस्ट्रिममा जुन गिट्टी बालुवा झिकिराखेका छन् विभिन्न प्रयोजनको लागि, व्यापारिक प्रयोजनको लागि अथवा आफ्नो प्रयोगको लागि, त्यो प्रयोजनको लागि त्यो गिट्टी बालुवा माइनिङ गर्दाखेरि निकाल्दाखेरि खोलाको बेड लेभल घट्दै जान्छ र त्यसले के हुन्छ भने पुलको दायाँ बायाँ भएको मेटेरियलहरू चाहिँ त्यहाँबाट बगेर जान्छ। गएपछि जग एक्सपोज हुँदै जान्छ र जग एक्सपोज हुनुको मतलब के हो भने त्यो कमजोर हुनु हो। र त्यस्तो एक्जाम्पलको लागि म दुईवटा पुलको नाम लिन चाहन्छु। एउटा बागमती यो सिनामङ्गलको पुल, जुन यो बालुवा निकालेको कारणले धसिएको हो 2-3 वर्ष अगाडि। त्यस्तै गत साल मात्रै महेन्द्र राजमार्गको नवलपरासी जिल्लामा पर्ने एउटा झरै पुल, त्यो पनि यो गिट्टी निकालेको कारणले गर्दाखेरि एउटा पियर चाहिँ टिल्ट भएर बसेको छ, बहुत खतरनाक अवस्थामा छ। त्यसलाई हामी मर्मत सम्भार गर्ने गइरहेछौँ।
सडक पुलहरू नजिकै नयाँ खानीहरू पनि थपिँदै गइरहेका छन्। यसले दीर्घकालमा पुलका लागि ठूलो समस्या निम्त्याउन सक्छ। स्थानीय निकायले खानी सञ्चालनका लागि अनुमति दिन पाउने ऐनमा व्यवस्था गरिएको छ। यो अनुसार अनुमति दिँदा पुल लगायतका संरचनालाई ख्याल नगरी दिने गरिएको छ। स्थानीय निकायले किन यसरी खानी सञ्चालन गर्न दिइरहेको छ, हामी बुझ्दैछौँ।
अब यसमा नदी खोलाहरूबाट ढुङ्गा, गिट्टी, बालुवा जुन निकालिन्छ स्थानीय निकायले, उसको त्यो आन्तरिक स्रोत हो, उसको यो कार्यक्षेत्रभित्र पनि पर्छ। तर यसका केही पूर्व शर्तहरू छन्। त्यो पूर्व शर्त पालना नगरिकन यो चाहिँ ढुङ्गा, गिट्टी, बालुवा आदिको उत्खनन गर्न र खानी सञ्चालन गर्न नपाउने कानुनी व्यवस्था छ। त्यो व्यवस्था भनेको चाहिँ पहिलो व्यवस्था भनेको EIA र IEE नगरिकन यो चाहिँ ढुङ्गा, गिट्टी, बालुवा उत्खनन गर्न सकिँदैन, नम्बर 1। दोस्रो चाहिँ विभागीय डिसिजन जुन छन् केन्द्रीय सरकारका निर्णयहरू, त्यो निर्णयमा सडक पुलको दायाँ बायाँ र तलमाथि कति क्षेत्रभित्र त्यो झिक्न पाइँदैन भन्ने नियम छ, त्यसको पनि पूर्ण रूपमा पालना गर्नुपर्छ। यदि त्यसको अवज्ञा गरेर दिइएको छ भने त्यसमा रोक लगाउन सकिन्छ। उत्खननकर्ताले पनि उत्खनन गर्न हुँदैन र दिने निकायले पनि त्यो दिन हुँदैन। मूलभूत कुरा के हो भने स्थानीय निकायहरूले थोरै आम्दानी गर्ने प्रसङ्गलाई, थोरै आम्दानी गर्ने प्रयोजनको निम्ति ठुल्ठुला संरचनाहरू धरापमा पर्ने हिसाबले कार्य गर्न हुँदैन भन्ने यो व्यवस्था हो। र हामीले स्थानीय विकास मन्त्रालयले स्थानीय निकायले यस्ता क्रियाकलापहरू गर्दा खानी ऐनले पनि केही व्यवस्था गरेको छ। वातावरण संरक्षण ऐन र नियमावली, स्थानीय स्वायत्त शासन ऐन नियममा भएको व्यवस्था, संसदीय समितिहरूले गरेका विभिन्न निर्देशनहरू र विभिन्न नेपाल सरकारका विभिन्न निकायहरूबाट भएका निर्णयको प्रतिकूल नहुने गरी मात्र कार्य गर्नु भनेर निर्देशन दिएका छौँ र सोही अनुसार स्थानीय निकायले पनि गरिराखेको स्थिति छ। यदि कहीँ गरेको छैन भने अथवा ठेकेदारले त्यसलाई अटेर गरेको छ भने त्यो चाहिँ बदर हुन्छ र त्यस्तालाई तत्काल हामीले रोक्नुपर्छ।
तर पनि किन खानेहरू यो सञ्चालन भइरहेछ बालुवा गिटी?
होइन, त्यो चाहिँ जबरजस्त। मलाई तपाईँले के सोध्न भएन भने यो कानुन छ, पालना किन गर्दैन भन्ने प्रश्न हो यो। मैले भने कानुन नीति नियममा प्रष्ट व्यवस्था छ। यसमा तिनवटा पक्ष छन् मूलभूत रूपमा। एउटा यो चाहिँ स्थानीय निकाय जसले जिम्मेवारी दिएको छ, उसले निश्चित शर्त राखेर पक्का दिएको हुनुपर्छ। यदि उसले यी कुराहरू प्रावधानहरू नलेखिकन दिएको छ भने स्थानीय निकाय बढी जिम्मेवार हुनुपर्ने भयो। दोस्रो, जसले जिम्मा लिएको छ उसको पनि राष्ट्रिय दायित्व छ, उसको पनि जिम्मेवारी छ, जसले जुन ठेकेदारले लिएको छ। र तेस्रो, स्थानीय तहमा कानुनको पालना गराउने स्थानीय प्रशासन पनि छ। र चौथो भन्नुहुन्छ भने नागरिक समाज पनि छ नि, तपाईँ हामी पनि छौँ नि। त्यसो यो सबैले खबरदारी गर्नुपर्ने विषय हो। कानुन नीति नियम र पद्धति विपरीत कुनै पनि किसिमको कार्य गर्न पाइँदैन। यदि भएको छ भने तत्काल रोक्नुपर्छ।
सडक र पुलका लागि देखिएको अर्को समस्या क्षमताभन्दा बढी तौल बोकेर सवारी साधन सञ्चालन हुनु। यसको ज्वलन्त उदाहरण नागढुङ्गा भएर राजधानी आउने मालवाहक ट्रकहरूमा भेटिन्छ। सडक विभागले गरेको छड्के जाँचबाट सडक र पुलको क्षमताभन्दा अधिक भारवहन लिएर ट्रकहरू भित्रने गरेको देखिएको छ।
पुल अब जस्तो हामी अहिले डिजाइन गर्दा चाहिँ 11.4 टन एक्सल लोडको म्याक्सिमम हुने गरी हिसाब गरेर डिजाइन गरिरहेका छौँ अहिले हामीले गर्ने। र हाम्रो ऐनले चाहिँ, यातायात व्यवस्था ऐनले चाहिँ रोडमा एक्सल लोड चाहिँ 10.2 टन मात्रै एलाउ गर्छ। भनेपछि 10.2 टनभन्दा बढी त हाम्रो कुनै पनि सार्वजनिक सडक ऐनमा ट्रक हिँड्नै पाउँदैन, होइन, नियमअनुसार।
सडकको क्षमता अनुरूप डिजाइन गरिएका पुलमा क्षमताभन्दा अधिक तौल बोकेका सवारी साधन गुड्दा पुलको टिकाउपनलाई अझ घटाइदिएको छ। नेपालका अधिकांश सडकको भारवहन क्षमता सामान्यतया 10.2 मेट्रिक टन रहेको छ। सडकको भारवहन क्षमताभन्दा बढी तौल लिएर गुड्दा सडक दिनहुँ क्षतिग्रस्त हुँदै यसरी खाल्डाखुल्डीमा परिणत हुन्छ।
सर्वसाधारणले हेर्दा त लोड अलिकति बढाए त हो नि भने जुन स्ट्यान्डर्डमा हामीले डिजाइन गरेका छौँ त्यसको चाहिँ धेरै नराम्रो, अलिकति मात्रै लोड बढ्दा पनि धेरै नराम्रो असर पर्छ। जस्तो भनौँ न, पुलमा हाम्रो 10 टन लिगल्ली अहिले हाम्रो एलाउ गर्ने नेपालमा 10.2 टन हो। जस्तो भनौँ न, के हुन्छ भने ड्यामेजिङ इफेक्ट रोडलाई चाहिँ लोड दोब्बर भयो भने चाहिँ ड्यामेजिङ इफेक्ट चाहिँ 16 गुणा बढ्छ, 2 गुणा बढ्ने होइन 16 गुणा बढ्छ। त्यस्तै लोड तेब्बर भयो भने 3 गुणा होइन कि 81 गुणा बढ्छ। भनेपछि त्यसको पावरमा जान्छ। भनेपछि चाहिँ लोड ओभरलोडेड हिँड्नु भने चाहिँ धेरै सेन्सिटिभ कुरा हो त्यो।
नौबिसेको पुलमा गरिएको छड्के जाँचमा 34 टनसम्म बोकेका ट्रकहरू भेटिए, तर त्यहाँका ट्राफिक प्रहरीले प्राविधिक सक्षमताका अभावका कारण कारवाही गर्न कठिनाई भएको बताए।
औपचारिक रूपले सरकारी एउटा काँटा भयो भए त्यसमा हालेर त्यो हेर्दाखेरि जोखेपछि बल्ल थाहा हुन्थ्यो र त्यसमा क्लियर हुन्थ्यो होला। हामीले हचुवाभरमा यसो भन्न त मिलेन, अहिले त हामीले वेट गऱ्यौँ र भन्यौँ, त्यो हामीले सधैँ राखेर वेट गर्न पाए पो हामीले चाहिँ त्यो त्यही किसिमले कारवाही गर्न सक्छौँ। होइन भने कहाँ हुनु सर, यो त यस्तो उस्तो भन्छ। अब त्यो किसिमले मिल्दै मिल्दैन। एउटा कि प्याकेटको भरमा होइन, यति प्याकेट जस्तो सिमेन्टो बोक्छ भने यति कट्टा यति हालेको छ ल यसको हिसाबले भनेर हामीले हिसाब निकाल्छौँ। अब यो बालुवा कुरो त त्यो ढाला बराबर राख्यो भने सकिएको कुरा, त्यसभन्दा बढी देख्यौँ भने हामीले कारवाही गर्छौँ। यो कुरा हाम्रो भइरहेछ। केही कुरा प्राविधिक कुराहरू पनि अब कमी छ, कमी कमजोरीहरू छ।
हामीले जति चेक गऱ्यौँ सबैले अधिकांश ट्रकहरूले आफ्नो क्षमताभन्दा बढी सामान लिएर आएको पायौँ। हाम्रो सडकहरू क्षति हुने कारणमध्ये यो ओभरलोड बोक्ने पनि एउटा हो। यसरी धेरै सडकहरूमा यसरी ओभरलोड बोकेर चाहिँ सडकहरू, पुलहरू, हाम्रा पुलहरू जीर्ण भइरहेका छन्।
त्यो उसले बोक्ने सक्ने मात्रै भयो भने पनि बाटोमा पनि जाम हुँदैन, बिग्रिँदैन। एउटा ट्रक बिग्रियो भने त तपाईँको घन्टौँ जाम, 3 घन्टा जाम हुन्छ नि।
यसलाई कुन निकायले कारवाही गर्छ हामी हेर्दैछौँ।
अब हामीले यसमा जोख्नी गरेको चाहिँ छैन। अब हामीसँग जोख्नी सडकमा चाहिँ त्यो सडकले मा चाहिँ के भन्छ त्यसलाई धर्मकाँटा भन्छ, त्यो पनि राख्न सकेको अवस्था छैन। र हामीले अनुगमनमा जाँदाखेरि जति फेला पार्छौँ सामान्यतया त्यति बोकेको होला भन्ने हाम्रो एजम्सन हो। हामीले केही समय अगाडिमा चाहिँ हामीले अनुगमन गरेका थियौँ, खास गरी यो बालुवा ट्रक टिप्परहरू चाहिँ क्षमताभन्दा बढी बोकेको देखिएर तिनीहरूको ढाला काटेर, त्यो ढाला काटेर त्यो लेभलमा काटियो कि जहाँ त्यो भरिँदाखेरि 10.2 मेट्रिक टन चाहिँ त्यसको चाहिँ क्षमता के अरे क्यारिङ क्षमता होस् भन्ने किसिमबाट काटिएको अवस्था हो।
म्याक्सिमम टिप्परहरू जसले चाहिँ त्यो सामान लिएर आउँछ, रोडा ढुङ्गा गिट्टीहरू लिएर आउँछ, त्यसले चाहिँ 22 देखि 25 टनसम्म चाहिँ ट्रकहरू हामीले नाप्यौँ। यो चाहिँ कतिको विश्वास गर्नुहुन्छ?
अब तपाईँले भनेपछि म त विश्वास गर्नै पर्यो, विश्वास गर्छु, किनभने चाहिँ यत्रो पत्रिकामा निकाल्ने अथवा मिडियामा निकाल्ने कुरो तपाईँले पक्कै पनि अन्दाजको भरमा गर्नुभएको छैन होला। तर हामीसँग, म अहिले पनि भन्छु, हामीसँग कुनै त्यो लोडलाई चाहिँ जोख्ने क्षमता नभएको कारणले अब त्यसमा यति छ भनेर म भन्न नसकेको अवस्थामा तपाईँले भनेकै कुरा सम्भावना हुनसक्छ। त्यसभन्दा बाहेक अब कति छ भनेर अनुगमन गर्नको लागि हामीलाई चाहिने जुन जनशक्ति लगायतका साधन र स्रोत छ त्यो पनि हामीलाई उपलब्ध हुन सकेको छैन। कानुनमा त हामीलाई अधिकार त दिइयो, तर त्यो अधिकार प्रयोग गर्नलाई कुनै पनि स्रोत उपलब्ध हुन सकेको छैन।
छैन अहिले नियमित त्यस्तो
त्यसपछि होइन, हामीले सामान्य अनुगमन मात्रै गरेका छौँ, अरू केही गरेका छैन। होइन, हामीले अनुगमनको पाटोमा चाहिँ केही अहिले मैले भने नि
जस्तो छ नि यो ओभरलोडको हकमा चाहिँ।
ओभरलोडको हकमा हामीले खासै केही काम गरेका छैन।
त्यसैगरी पथलैया ढल्केबर खण्डमा पुलको रेलिङ भाँचेर लैजाने समस्या देखिएको छ। त्यस्तै पुललाई अधिग्रहण गरी बस्नेको सङ्ख्या पनि यहाँ निकै बढ्दै गएको देखिन्छ। पुलको जग्गा हडपी घर बनाउने तथा सुँगुर बङ्गुर पाल्ने गरेको धेरै पुलहरूमा भेटिन्छ। एकातिर स्थानीय बासिन्दाको लापरवाहीले गर्दा पुलहरूमा समस्या उत्पन्न भइरहेको छ भने अर्कातिर बगेर थुप्रने गेगरले समेत पुलहरूमा समस्या आइरहेको छ। भरतपुर र मकवानपुर जिल्लाको सिमानामा पर्ने लोथरमा यो समस्या वर्षौंदेखि रहँदै आएको छ।
यो यस्तो वर्षेनी यहाँ चाहिँ यो जुन ग्राभलहरू मेटेरियलहरू जुन आउँछ, लोडहरू सेडिमेन्टहरू, त्यो माथिबाट बगेर आउँछ, त्यो ह्युज क्वान्टिटीमा आउँछ र यहाँको जुन पुल र क्लियरेन्स हुनुपर्ने हो त्यसलाई चाहिँ फिलअप गरिन्छ, भरिदिन्छ। त्यसले गर्दा के हुन्छ भने यसको क्लियरेन्स कम हुन्छ र यो पानीको चाहिँ लेभल चाहिँ अप हुन्छ, जसले गर्दा यो पुललाई चाहिँ असर पार्ने गरेको छ यो एभ्री इयर।
सडक विभागले चाहिँ के गरिरहेछ वर्षैपछि अब हटाउने हो कि के?
अब अहिले हाम्रो यसो यो पुलको लागि हामीले कन्सल्ट्यान्टहरूसँग त्यो गराएको स्टडी गराउँदाखेरि यसको सर्ट टर्म चाहिँ र लङ टर्म हामीले चाहिँ त्यो अप्सन्सहरू छ। त्यो अप्सनमध्ये अहिले सर्ट टर्मको अप्सनमा चाहिँ लङ टर्म अप्सनमा जाँदाखेरि धेरै नै खर्च लाग्ने, अनि सर्ट टर्मको अप्सनमा चाहिँ वर्षेनी वर्षायामभन्दा अगाडि यसलाई चाहिँ क्लियरेन्स गर्ने, डेब्रिस क्लियरेन्स गर्ने, अनि त्यसलाई फेरि पानी आउँछ, फेरि भर्छ, फेरि डेब्रिस क्लियरेन्स गर्ने, त्यति मात्रै हाम्रो अहिलेसम्म सडक विभागले गरिरहेछ।
त्यस्तै मकवानपुरको मनहरी पुलमा समेत गेगर जम्ने समस्याले सडक विभागलाई वर्षेनी टाउको दुखाइको विषय हुने गरेको छ। भएका पुलहरू मर्मतका लागि बजेट नछुट्याइँदा लामो समय पुलहरू मर्मत हुन सकेनन्। बिस्तारै मर्मत हुने क्रम सुरु भएको छ, तर अहिलेको बढ्दो सवारी चापलाई भइरहेका पुलले थाम्न सक्ने अवस्था छैन। त्यसैले पुलहरू मर्मत सम्भारका लागि प्राथमिकताका साथ सरकारले बजेट छुट्याउनु पर्ने जरुरी देखिएको छ। धेरै सडकका पुलहरू सिङ्गल लेनका छन्। सडकको साइज अनुसारका पुल नभएकाले चालकहरूले समेत असहज महसुस गरिरहेका छन्।
पास गर्न खाल्टा छ
पहिला एक्सिडेन्ट भएको छ पहिला,
यहाँनिर। गाडी तल खोलामा झरेछ, दुई तिनवटा झरिसकेको छ।
के गर्नुपर्छ अब यसलाई?
यसलाई बनाउनु पऱ्यो नि त।
कसले बनाउने हो?
अब कसले बनाउने? सरकारले बनाउने होला नि, सडक विभागहरूले।
सडक विभाग। बनाउनु पाए अलि राम्रो हुन्थ्यो।
सब यो सिङ्गल पुल हो। जति पुल छ यहाँ तपाईँको के अरे ढल्केदेखि यता सब सिङ्गल सिङ्गल हो, डबल गाडी क्रस हुँदैन। हजुर, रिपेयरिङ चाहिँ गर्नुपर्ने अति आवश्यक छ।
कस्तो छ पुलको अवस्था यो रोडमा?
खत्तम नि हो, राम्रो छैन पुल।
पुलमा अप्ठ्यारो चाहिँ के छ तपाईँहरूलाई?
धेरै अप्ठ्यारो छ, कतिखेर पल्टिन्छ गाडी त्यो थाहै हुँदैन। ढुङ्गा।
अहिलेसम्म बनेका जति पुलहरू बिग्रिए भत्किए ती सबैको एउटै कथा छ। कतै बालुवा निकालेर सडक पुलहरूको यो स्थिति भयो भने कतै फोहोरको कारणले सडक पुलहरू क्षतविक्षत भएका छन्। जीवनस्तर सुधार र विकासका लागि खडा भएका यी पूर्वाधारलाई संरक्षण गर्ने जिम्मा स्थानीय जनताकै छ। त्यसैले सडक पुलको संरक्षणका लागि स्थानीय राजनीतिक दलहरू समेत सक्रिय हुनुपर्ने देखिएको छ।
सडक विभागले पुलको संरक्षणको लागि बजेट छुट्याउने र प्राथमिकता दिने सडक विभागले गर्नुपर्छ। त्यसै गरी स्थानीय जनतालाई एवेरनेस गर्ने प्रोग्राम पनि सडक विभागले नै दिनुपर्छ। यहाँहरू सञ्चारकर्मीहरूले पनि यसलाई चाहिँ हाइलाइट गरिदिनुपर्छ। त्यसपछि जहाँ जहाँ चाहिँ वास्तवमा समस्या त्यहाँ अर्को संरचना नभएर त्यहाँ दिसापिसाबको समस्या भएको ठाउँमा त्यस्तो संरचना दिने स्थानीय कम्युनिटीले माग गर्नु पर्यो, उनीहरूको कमिटमेन्ट चाहियो। यस्तो भइदियो भने हामी जथाभावी फोहोर गर्दैनौँ भन्ने त्यसमा चाहिँ सडक विभागले सपोर्ट गर्नुपर्छ। र स्थानीय जनताले पनि यो हाम्रै सम्पत्ति हो, हाम्रै देशको सम्पत्ति हो, यो सबै कलेक्टिभ एउटा चाहिँ ऊ हो भनेर त्यसलाई बचाउनलाई सहयोग गरिदिनुपर्छ। र त्यो जनतालाई लिड गर्ने काममा स्थानीय राजनीतिक पार्टीहरू, क्लबहरू, नागरिक समाज, त्यहाँको अब बजार व्यवसायी, तिनीहरूले पनि सहयोग गर्यो भने अनि हाम्रो यो करोडौँको सम्पत्तिहरू र यो राष्ट्रकै सम्पत्ति हो, कुनै सडक विभागको अथवा कसैको पर्सनल प्राइभेट होइन, त्यो चाहिँ बचाउन सकिन्छ।
त्यसमाथि मर्मत सम्भार र सुधार गर्ने दायित्व सडक विभागको छ। विकासका यी संरचनालाई दीर्घकालसम्म टिकाइराख्न सडक विभागका तर्फबाट चाहिँ कस्तो प्रयास भइरहेको छ त? पुल आयोजनाका प्रमुख माधव कुमार कार्की।
यसमा हामीले साधारण मर्मत सम्भार त जुन रेगुलर गरिराखेकै हुन्छौँ, तर पुलको सर्टेन आयु बढी भइसकेपछि त्यसका पार्ट पूर्जाहरू फेर्ने कामहरू, त्यसका कुनै कम्पोनेन्टमा समस्या छ भने त्यसलाई हामीले मर्मत सम्भार गर्ने कामहरू हामी गरिरहेछौँ। तर विगतका वर्षहरूमा सानो स्केलमा मात्रै, किनभने सरकारले पुल मर्मत सम्भारको लागि न्यून बजेट विनियोजन गरेको छ, यो कुरा मैले यहाँलाई पहिले नै भनिसकेको छु। र त्यो कारणले हामीले मेजर रूपमा ब्रिजको मेन्टेनेन्स मर्मत सम्भार गर्नलाई हामी सक्षम भइसकेका थिएनौँ। तर यो आर्थिक वर्षदेखि सरकारले पनि एउटा सब्सट्यान्सियल एमाउन्ट यो पुल मर्मत सम्भारको लागि एलोकेट गरेको छ र त्यहीबाट हामीले मेजर पुलहरूलाई रिहेबिलिटेसनको काम, पुनर्स्थापनाको काम गरिरहेछौँ। जुन पुलहरूमा समस्या छ, स्पेसल्ली स्टिलका पुलहरूमा धेरै समस्या छ, खिया लाग्छ, अब गाडीको मुभमेन्टले गर्दा त्यसको नटबोल्टहरू चाहिँ लुज भएर जाने, अब काठको डेक छ भने त्यसको समस्याहरू आइरहेछ, ब्ल्याक टप त्यसको सर्फेसमा समस्या आइरहेछ, हामीले यसलाई हेरिरहेछौँ। र आगामी आर्थिक वर्षदेखि त हामी पुल मर्मत सम्भारको कामलाई व्यापक रूपमा अगाडि बढाउँदैछौँ। हामीले यसमा विश्व ब्याङ्कको पनि सहायता लिइरहेछौँ र एउटा विश्व ब्याङ्क र नेपाल सरकारको संयुक्त फन्ड हुन्छ, जसको माध्यमबाट हामीले नेपाल अधिराज्यभरिका भएका पुलहरूलाई प्रायोरिटाइज गरेर हामीसँग भएको रिसोर्सलाई अप्टिमम युटिलाइज गर्ने गरी प्लानिङ गरेर आगामी वर्षदेखि हामी पुरा पुलहरूलाई चाहिँ एड्रेस गरिरहेछौँ। अर्को यो फोहोर फ्याल्ने लिटरिङको कुरा छ, दायाँ बायाँ मान्छेले फोहोर फ्याल्ने जुन कुरा गरेको छु, अब त्यसको लागि चाहिँ हामीले त्यो बस्तीमा भएका मानिसहरूलाई अवेरनेस चाहिँ गरिराखेका छौँ। अवेरनेस गर्ने काम हो र यसको सरसफाइ त हुन्छ, नहुने होइन। हाम्रो लेन्थ वर्करहरू बसेका हुन्छन्, पहेँलो ज्याकेट लाएर यदि यहाँ सडकमा जानुभयो भने, पुलमा जानुभयो भने उनीहरूले त्यो फोहोर फालिरहेका हुन्छन्। तर यति धेरै फोहोर फालेको हुन्छ कि त्यो एउटा मान्छेले त्यसको सधैँ चाहिँ सफा गरेर साध्य पनि छैन। त्यसमा दिसा पिसाब पनि हुन्छ। अब कागज प्लास्टिक भए साधारण कुरा हो, दिसा पिसाब पनि त्यहीँ गरेर गरिदिन्छन्। त्यसले गर्दा हाम्रो काम गर्ने मान्छेलाई पनि समस्या परिरहेको छ, उनीहरूलाई दुःख भइरहेको छ। तर अनुगमन नभएको होइन, हाम्रो डिभिजन कार्यालयले जसले पुलको मर्मत सम्भारको देखरेख गर्छ, रेखदेख गर्छ, उनीहरूले आफ्नो कर्मचारीबाट अनुगमन, फ्रिक्वेन्टली अनुगमन पनि गर्छन् र समस्या पर्यो भने हाम्रा लेन्थ वर्कर मार्फत सरसफाइ पनि गर्ने गरिरहेछन्।
सडकको टिकाउपन लम्ब्याउन सडक विभागले लिएको नीतिका बारेमा बताउँदै महानिर्देशक हरिओम श्रीवास्तव।
तपाईँको अहिले हामीसँग 1400-1500 जति पुल हामी निर्माण गरिसकेका छौँ, अलरेडी हामीसँग छ। अझ हामी मैले भने 350वटा चाहिँ निर्माणाधीन छ हाम्रो। हरेक साल हामी 50, 100, 150वटा पुल थपिँदैछौँ। त्यसले गर्दाखेरि यसमा दुई चारवटामा केही समस्या आउनु भनेको एकदमै अनौठो कुरो होइन। तर यसको लागि चाहिँ हामी अब पहिलेको भन्दा हाम्रो चाहिँ स्ट्राटेजीहरू हामी चेन्ज गर्दैछौँ, इम्प्रुभ गर्दैछौँ। अहिले पनि के भने अस्ति अस्ति चाहिँ डोनरहरू सडकलाई मात्रै चाहिँ हामीलाई चाहिँ सहयोग गरिरहेको खण्डमा अब चाहिँ वर्ल्ड ब्याङ्कले पुलहरूको लागि पनि सहयोग गर्ने भएको छ। र यो चालु आर्थिक 68-69मा तपाईँको वर्ल्ड ब्याङ्कले यसको लागि चाहिँ अब सहयोग गर्ने भएको छ र 25वटा चाहिँ एसआरएनमा 25वटा पुल निर्माण चाहिँ वर्ल्ड ब्याङ्कको सहयोगमा चाहिँ हुने भएको छ। र मर्मतको लागि पनि एउटा चाहिँ पुरा अधिराज्यभरिका सडक जो पुलहरू छ त्यसको चाहिँ एउटा सर्वे गरेर एउटा चाहिँ यसको छुट्टै प्याकेजमा कन्सल्टेन्ट पनि नियुक्त हुने क्रममा छ। भन्दाखेरि त्यो भएपछि त्यो रिपोर्टको आधारमा चाहिँ अब कुन कुन पुलहरू चाहिँ अब अलि हाई रिस्कमा छ होइन, कहाँ के के गर्नुपर्ने छ भन्ने कुराहरू चाहिँ एउटा रिपोर्ट हामीसँग आयो भने त्यसको आधारमा चाहिँ हामी अब यहाँ कार्यक्रम बनाएर प्लानिङ गरेर हामी मर्मत सम्भारको कामलाई पनि अगाडि बढाउँछौँ।
हाम्रा संरचनालाई जोगाइराख्न स्थानीय जनताले पनि सहयोगी भूमिका खेल्नुपर्ने देखिएको छ। यसका लागि सरकारले पनि विकासका संरचना क्षति हुनबाट जोगाउने अभियानमा सचेतना फैलाउन पक्कै जरुरी छ। अन्यथा हाम्रा सडक पुलहरू यसरी दिन प्रतिदिन जोखिम हुँदै जाने निश्चित प्राय छ।